दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। देशभित्र निर्वाचनको माहौल चलिरहेको छ। यो माहौलमा कसरी नेताहरूले कार्यकर्ताहरूले अब मतदाता पकाउँदैछन् त, कुन ठाउँमा कहाँ के भएको छ, आज दिनभर के हुनेवाला छ, सम्पूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। पाल्पामा टिप्परको ठक्करबाट दुईजनाको मृत्यु। जेन्जीसँग कुन्ती पोखरेलको प्रतिबद्धता, युवा उद्यमशीलता र स्वरोजगार बनाउने नीति जोड्न दिन्छौँ। सिराहामा एमालेका दुई पूर्व सांसद सहित नेताहरूले पार्टी छाडे, काङ्ग्रेसमा प्रवेश। चुवाङबाट प्रचण्डले भने आगो लगाउने र कुशासन चलाउनेहरूलाई हार्नै पर्छ र तिनलाई हराउनै पर्दछ। अब काठमाडौँमा ल्याउने हो उज्यालो नेपाल पार्टीले। अब उज्यालो नेपाल पार्टी सबैभन्दा नेपालको उत्कृष्ट बन्ने कुलमान घिसिङको भनाई। 66 जिल्लाका 142 निर्वाचन क्षेत्रका 1,42,30,000 मतपत्र छपाई सकियो। काङ्ग्रेसको प्रतिज्ञा पत्र आइतबार सार्वजनिक हुने, चुनावी अभियानको शुभारम्भ हुँदै। एमाले सार्वजनिक गर्यो अध्यक्ष ओलीलाई मतदान गर्नुपर्ने कारण। निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गराउन प्रधान सेनापतिको विशेष निर्देशन। छुट्टा छुट्टै दुर्घटनामा 8 जनाको मृत्यु। राप्रपाद्वारा चुनावी संकल्प पत्र सार्वजनिक, प्रदेश खारेजी र गैर दलीय स्थानीय तहको एजेन्डा पूर्णपाठ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको एजेन्डाबाट ब्याक भयो राप्रपा। अबको गन्तव्य पृथ्वी पथ। ब्याटल ग्राउन्डमा मधेस जहाँ हुँदैछ हेभी वेटहरूको भिडन्त कस्तो रहला। बंगलादेश निर्वाचन खुम्चियो, अल्पसंख्यकको प्रतिनिधित्व। अघिल्लो चुनावमा पुल शिलान्यास गरेर गएका नेता फर्केर आएनन्, मतदाताहरू आक्रोश। काठमाडौँ प्रहरीको आग्रह, महाशिवरात्रिमा गरगहना लगाएर मन्दिरमा नआउनु, त्यसको जिम्मा हामीले लिने छैनौँ। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। सबै समाचार उत्तिकै महत्त्वपूर्ण छ। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। एमाले सार्वजनिक गर्यो अध्यक्ष ओलीलाई मतदान गर्नुपर्ने कारण। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्र स्वाधीनताको रक्षा, लोकतन्त्रको सुदृढीकरण र विकास निर्माणलाई तीव्रता दिने प्रतिबद्धता सहित मतदातालाई आफ्नो पक्षमा मतदान गर्न आग्रह गरेका छन्। शनिबार सार्वजनिक गरिएको प्रतिज्ञा पत्र मार्फत नेकपा एमाले अध्यक्ष ओलीले विदेशी हस्तक्षेप अन्त्य गर्ने, जनताका खोसिएका अधिकार पुनर्स्थापना गर्ने र देशमा देखिएको निराशालाई हटाएर नागरिकको मनोबल बढाउने प्रतिबद्धता व्यक्त गरिएको छ। प्रतिज्ञा पत्रमा भ्रष्टाचार र कुशासन अन्त्य गर्दै शान्ति, सुरक्षा दृढता गर्नुपर्ने, रोजगारी सिर्जना गर्ने तथा युवालाई प्राविधिक शिक्षा र सिपमूलक तालिमहरू मार्फत स्वरोजगार बनाउने योजनाहरू उल्लेख गरिएको छ। सुस्ताएको अर्थतन्त्र चलायमान बनाउने, कृषि क्षेत्रको विकास गरी खाद्यान्नमा आत्मनिर्भर बन्ने तथा उद्योग धन्दा विस्तार गरी उत्पादन वृद्धि गर्ने लक्ष्य समेत राखिएको छ। त्यसै गरी निर्माणाधीन पूर्व पश्चिम एसियन हाइवे, मध्य पहाडी लोकमार्ग, मदन भण्डारी मार्ग र हुलाकी सडक निर्माण सम्पन्न गर्ने, दमक रवि चियापानी सडक पुरा गर्ने तथा नेपाल चीन मैत्री औद्योगिक पार्क निर्माण गर्ने र त्यसलाई पनि अघि बढाउने प्रतिबद्धता गरिएको छ। झापा क्षेत्र नम्बर 5 का लागि स्थानीय विकास योजनामा दमक बिजनेस टावर सञ्चालन, बजार आधुनिकीकरण, नदी तटस्थ भूमिहीन तथा सुकुम्बासीलाई जग्गाधनी पूर्जा वितरण, कृषि उत्पादनको बजारीकरण तथा स्मार्ट सिटी अवधारणा अनुसार नगर विकास गर्ने विषय पनि समेटिएको छ। स्वास्थ्य क्षेत्रमा स्वास्थ्य बीमा सेवा सुदृढीकरण गरेर लैजाने, दमक अस्पताललाई प्रदेश अस्पतालमा रूपान्तरण गर्ने र स्थानीय अस्पतालहरूलाई सेवा विस्तार गर्ने तथा आम्दा अस्पताललाई विशेषज्ञ सेवाहरू सहित सुविधा सम्पन्न बनाउने सहयोग गर्ने योजना उल्लेख गरिएको छ। शिक्षा क्षेत्र मार्फत सामुदायिक विद्यालयमा जीर्ण भवन हटाई बाल मैत्री संरचना निर्माण गर्ने विषय लगायत शिक्षा दरबन्दी मिलाउन समानुपातिक र निजी विद्यालय बीच समन्वय गर्दै गुणस्तरीय शिक्षा प्रबन्ध गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। त्यसैगरी आयुर्वेदिक अस्पताल विस्तार, पर्यटकीय सिमसार विकास, खेलकुद पूर्वाधार निर्माण र वृक्षारोपण मार्फत आमूल परिवर्तन गर्नुपर्ने, कृषिमा अगाडि लैजानुपर्ने प्रतिज्ञापत्रमा समावेश गरिएको छ। ओलीले समग्रमा विकास, सुशासन, रोजगारी, शिक्षा, स्वास्थ्य र राष्ट्रिय स्वाभिमानको संरक्षणलाई प्राथमिकता राख्दै सूर्य चिन्हमा मतदान गर्न मतदातालाई अपील गरेका छन्। यस्ता छन् ओलीको झापा 5 मतदाताका लागि प्रतिबद्धता। राष्ट्रिय स्वाधीनताको रक्षा गरी लोकतन्त्रको सुदृढीकरण गर्ने, विदेशी नाङ्गो हस्तक्षेप अन्त्य गर्ने, जनतामा खोसिएको अधिकार पुनर्बहाली गर्न, हाल नेपालको खस्किएको मनोबल बढाउने, देशमा छाएको त्रासको वातावरण अन्त्य गरी सबै नेपालीलाई शान्ति सुरक्षाको ग्यारेन्टी गर्ने र भ्रष्टाचार र कुशासनको अन्त्य गर्ने, मुलुकैभरिमा यस झापा क्षेत्र नम्बर 5मा सुरु भई हाल रोकिएका र अधुरा रहेका विकास निर्माणका कामहरू पूरा गर्ने, देश रोजगारीको अभिवृद्धि गर्ने, युवाहरूलाई रोजगार बनाउने, नवयुवालाई प्राविधिक शिक्षाको अवसर दिलाउन र युवामा सिपमूलक विकास गर्दै स्वरोजगार अभिवृद्धि गर्न, सुस्ताएको अर्थतन्त्र चलायमान बनाउने, कृषि क्षेत्रमा विकास गरी खाद्यान्नमा आत्मनिर्भर बनाउने, उद्योग धन्दाको विकास गरी रोजगारी र उत्पादन वृद्धि गर्ने, निर्माणाधीन पूर्व पश्चिम एसियन हाइवे, मध्य पहाडी लोकमार्ग, मदन भण्डारी मार्ग, हुलाकी सडक निर्माण सम्पन्न गर्न, दमक करिब चिया पानी सडक निर्माण सम्पन्न गर्न, यस क्षेत्र जनताको जीवन उकास्ने गरी काम गर्ने उनले प्रतिबद्धता जनाएका छन्। ओलीको प्रतिबद्धताले कति काम गर्छ गर्दैन त्यो भने थाहा छैन, तर यो सबै विकास मैले गर्छु, मलाई साथ दिनुहोस् भन्दै उनले प्रतिबद्धता व्यक्त गरेका छन्। उनको प्रतिबद्धतामा अब के हुन्छ त्यो अहिले नै भन्न सक्ने अवस्था छैन, तर उनको प्रतिबद्धताले आउँदा दिनहरूमा सबैलाई राम्रो बनाएर लैजाने समेत बताइएको छ। निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गराउन प्रधान सेनापतिको विशेष निर्देशन। प्रधान सेनापति अशोक राज सिंहदेलले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउन विशेष निर्देशन दिएका छन्। महाशिवरात्रि तथा 262औं सेना दिवसका अवसरमा आज सैनिक मुख्यालयमा आयोजित विशेष कार्यक्रममा नेपाली सेनाका सकल दर्तालाई शुभकामना सहित सम्बोधन गर्दै उनले नेपाली सेनाले विभिन्न क्षेत्रहरूमा निर्वाह गर्दै आइरहेको जिम्मेवारी उत्कृष्ट ढङ्गले पूरा गर्ने क्रममा निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउन विशेष विशेष निर्देशन दिएको छ। उनले नेपालको गौरवमय गाथा, परम्परा, संस्कृति चिन गौरव गर्न, इतिहासका पाठहरूबाट सिक्न सबै सैनिक तालिममा नेपाल र नेपालीको इतिहास अध्ययन र अध्यापन गराउन समेत निर्देशन दिनुभएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशकालयले न्युज नेपाल टिभीलाई जानकारी दिएको छ। आयोजना एक फरक कार्यक्रममा उनले कर्तव्य भनेका छन्। कर्तव्य पालना गर्नु, त्यो सिलसिलामा जीवन उत्सर्ग गर्नु सैनिकको कर्तव्य हो, त्यसलाई निष्ठावान भएर लाग्न समेत उनले अनुरोध गरेका छन्। सेनाको आफ्नो कर्तव्य सबैले पूरा गर्नु पर्दछ। सेना भनेको यो देशको मेरुदण्ड हो। मेरुदण्डलाई सबैले बचाएर राख्नु पर्दछ। मेरुदण्ड भएन भने सिङ्गो घर उभिन सक्दैन, सिङ्गो मानिस उभिन सक्दैन। त्यस्तै यो देश उभ्याउनको लागि, सुशान्तिको विकास गर्नको लागि सेनालाई जसरी पनि सबैले टेर्नुपर्ने होइन भने सेनाले आफ्नो दमन पनि ल्याउन सक्ने समेत उनले चेतावनी दिएका छन्। 66 जिल्लामा 142 निर्वाचन क्षेत्रका 1,82,30,000 मतपत्र छपाई भएको छ। अरू काम के कस्तो रहेको छ यस सम्बन्धमा पनि निकै महत्त्वपूर्ण अपडेट आएको छ। अझै अर्को महत्त्वपूर्ण अपडेट रहेको छ राप्रपाको संकल्प पत्र पृथ्वी पथ राष्ट्र निर्माणको मौलिक मार्गचित्र। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संकल्प पत्र सार्वजनिक गरेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि चुनावी संकल्प पत्र सार्वजनिक गरेको हो। शनिबार पार्टी केन्द्रीय कार्यालय धुम्बाराही स्थित संकल्प पत्र सार्वजनिक गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलले राप्रपा मुलुक निर्माणको भौगोलिक र मार्गचित्र बोकेर हिँडिसकेको बताएका छन्। राष्ट्रवादी प्रजातान्त्रिक दल रहेको दावी गरेका छन्। लिङ्गदेलले राप्रपा मुलुकको आन्तरिक मामलामा कुनै पनि प्रकारको वैदेशिक हस्तक्षेपलाई स्वीकार नगर्ने, मुलुकमै जन्मिएको र मुलुकको सर्वोपरि हितमा सर्वसम्मित तरिकाले राष्ट्रवादी चरित्र बोकेको राजनीतिक दल रहेको दावी समेत गरेका छन्। राप्रपा मुलुक निर्माणको मौलिक मार्गचित्र बोकेर अघि बढिरहेको राष्ट्रवादी प्रजातान्त्रिक दल हो। राप्रपाले आफ्नो मौलिकता र वीर पुर्खाले आर्जेको इतिहासमाथि गौरव गर्दै विगतको सकारात्मकताको निरन्तरता सहित समयानुकूल परिवर्तनको पक्षमा उभाउँदै आइरहेको छ। उनले उल्लेख गरेका छन्, मुलुक र माटो सुहाउँदो व्यवस्थाको पक्षताप गर्नु हुँदैन, यसलाई सबैले समेटेर लैजानुपर्ने बताएका छन्। सार्वजनिक गरिएको संकल्प पत्रमा नेपाल बन्द कहिल्यै पनि नगर्ने घोषणा गरेको छ। त्यस अवसरमा अध्यक्ष लिङ्गदेलले अब पूर्व अध्यक्ष नत्र पशुपति शमशेर जबरा, डाक्टर प्रकाश चन्द्र लोहनी र कमल थापाको संकल्प पत्र अवनारण समेत गरेको छ। संकल्प पत्रमा राप्रपा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको एजेन्डा उल्लेख गरेका छैन, जबकि विगतका निर्वाचनहरूमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र अभिभावकीय राज संस्थालाई राप्रपाले मुख्य एजेन्डा बनाउँदै आएको थियो।
राप्रपाले सार्वजनिक गरेको यो नयाँ शासकीय स्वरूपको खाकामा अभिभावकीय संस्थाको रूप राज संस्था रहने उल्लेख गरिएको छ। पार्टीले वर्तमान निर्वाचन प्रणालीलाई खर्चिलो र अस्थिर भन्दै यसपटक व्यापक सुधार र परिवर्तनको मार्ग पनि प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डालाई प्राथमिकताका साथ उठान गरिएको छैन। प्रचण्डले बङ्गलादेशमा जस्तै नेपालमा आगो लगाउनेहरू हार्ने बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा देश जलाउने, भ्रष्टाचार र कुशासन चलाउने तथा दमन गर्ने शक्तिलाई जनताले पराजित गर्ने बताएका छन्। शनिबार फागुन 2 गते रुकुम पूर्वको चुनुवाङमा आयोजित भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा उनले बङ्गलादेशमा झैँ हाल सम्पन्न निर्वाचनको परिणाम समेत टिप्पणी गरेका छन्। सिंहदरबार संसद भवनले सर्वोच्च अदालत जल्यो, निजी सम्पत्ति जले, घरका घरहरू जले, अब आगो लगाउने र विध्वंस मचाउनेहरू हार्नेछन्। उनले भनेका छन्, गणतन्त्र र परिवर्तन ल्याउनेहरूले नै जित्नेछन्। उनले बङ्गलादेशको निर्वाचन परिणामबाट सिक्नुपर्ने आवश्यकता औँलाएका छन्। बङ्गलादेशमा पनि आगो लगाइयो, चुनावमा आगो लाउनेहरू नै जित्छन् भनिन्थ्यो, तर उनीहरू हारे। नजलाउने र स्थिरता चाहनेहरूले जिते भन्ने अहिले पुरै सामाजिक सञ्जालमा देखिएको छ। सामाजिक सञ्जालमा 75 लाख फलोवर्स भएका भनिएका व्यक्तिहरू तेस्रो भए। यहाँ पनि हल्लाखोरहरूको हिसाब जनताले गर्ने बताएका छन्। प्रचण्डले आगजनी, कुशासन, दमन र हिंसा मचाउने रोल्पा रुकुमका जनताले राम्रैसँग बुझेका छन्। तपाईहरूले बुझ्नु भएको छ, अब देशभरि जनताले बुझिसकेका छन्। उनले रुकुम पूर्वलाई विकासको नयाँ मोडेलका रूपमा स्थापित गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। भरतपुर मोडेल बनाइदिएका छौँ, अब हो त्यही किसिमले यहाँ पनि बनाउनु छ। अब विकासको नयाँ मोडेल र समाजवादको नयाँ मोडेल विकास गर्नेछौँ। प्रचण्ड यसपालि रुकुम पूर्वबाट प्रतिनिधि सभा सदस्यको पदमा उम्मेद्वार समेत बनेका छन्। मधेस जहाँ हुँदैछ हेभीवेटको भिडन्त। फागुन लागेसँगै मौसम गर्मी पनि बिस्तारै बढ्दैछ। उता प्रतिनिधि सभाको निर्वाचनको दिन गन्ती सुरु हुँदै गर्दा चुनावी सरगर्मी झनै बढेको छ। यसपटकको निर्वाचनमा झापा 5 सँगै मधेसमा पनि एपी सेन्टर बन्दैछ, किनकि मधेस प्रदेशमा हेभी वेट उम्मेद्वारहरूको संख्या निकै छ। सर्लाही 4 नेपाली काङ्ग्रेसका सभापति गगन थापाका कारण चर्चा।